के भएको तपाईँहरूको? को हराएको, के भन्नुभएको?
बहिनीको चाहिँ मम्मी हो, मेरो चाहिँ आफ्नो फुपू, उहाँको चाहिँ आफ्नो बहिनी हो।
सँगै बस्ने हो मम्मी र छोरीसँगै बसिरह हो?
होइन,
होइन,
अनि को बसेको थियो त?
म त मम्मीलाई खोज्न आएको।
मम्मीलाई खोज्न चाहिँ आएको?
जब हामी
हजुर, भुवन सरी राई।
भुवन चरी राई।
हजुर,
ओके, कति वर्षको हुनुहुन्छ मम्मी?
39 वर्ष।
के गर्नुहुन्थ्यो मम्मी?
ज्यामी काम गर्नुहुन्थ्यो।
ज्यामी काम गर्नुहुन्थ्यो। मम्मीले चाहिँ के भन्नुभएको थियो तपाईँहरूलाई? के कुरा भएको थियो?
त्यस्तो केही पनि कुरा
केही पनि भन्नु।
कहिलेदेखि हराएको मम्मी चाहिँ?
18 गते।
18 गते भनेको यही फागुनको 18 गते
यही फागुन 18 गते आइतबारका दिन
हजुर,
आइतबारको दिनदेखि हराएको।
दिउँसो 2 बजेतिरको समयमा भनेर
अनि कसरी त्यस्तो त्यो हराउनु पर्ने केही कारण छ त भने, मतलब केही अरूसँग त्यस्तो बोल्ने ओर्ने लागेको त्यस्तो केही थाहा थियो त? मम्मीले केही असन्तोष अथवा केही त्यो चित्त दुखाइहरू केही सेयर गर्नुभएको थियो एउटा छोरीसँग?
त्यस्तो त खासै छैन।
केही कुरा हुन्छ नि, बुवासँगै रिस उठेको पनि हुनसक्छ अथवा के?
बुवाले कहिलेकाहीँ कराउनुहुन्थ्यो, त्यो कुरा चाहिँ सुनाउनुहुन्थ्यो।
समस्याहरू हुन्छ होइन, तर अब किनभने
भन्ने खालको। अब लाइक मैले केही काम न के अरे मेरो छोराछोरीले केही काम नगरे पनि बस अरूले कुरा काटी खाएको चाहिँ नहोस्, म एक्लै भए पनि पाल्छु भन्ने खालको हिम्मतले यहाँ आउनुभएको होइन। जहाँ हुनुहुन्छ, जस्तो हालतमा हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने जसरी भए पनि घर आउनुहोस् भन्न चाहन्छु म चाहिँ। यतातिर बहिनीको यो हालत छ, फुपा पनि रोएको रोए, म पनि रोएको छु कति होइन।
हो हो। तिमी हो छोरा चाहिँ?
हजुर।
छोरा चाहिँ तिमी हो?
हजुर।
अनि तिमी मम्मीसँग बस्दैन थियौ? किन नबस्या मम्मीसँग?
मम्मी दिदीहरूसँग बस्नुहुन्छ बस्नुहुन्थ्यो गाउँको।
अनि दिदीहरूसँग बसे पनि तिम्रो लागि त्यहाँ स्पेस थिएन र बस्नलाई? कति वर्ष पुग्यो अहिले तिमी?
म 19।
19 वर्ष। मम्मीको माया लाग्दैन थियो? अनि अघि उहाँहरूले त लाइक अब छोराले पनि अलिकति त्यो हुन्छ नि आफूलाई चित्त बुझाउने ठाउँ राखेन भन्ने टाइपको गुनासो मम्मीले गर्नुहुन्थ्यो अरे नि त। कि मम्मी गलत हुनुहुन्थ्यो बाबु? गलत हुनुहुन्थ्यो मम्मी काहीँ? त्यो फिल हुन्छ? हुँदैन होइन? मम्मीले कसको लागि दुःख गरे? आफ्नै त तिमीहरूको लागि गरे हो नि त दुःख होइन?
हामीलाई गर्नुभएको मम्मी।
नरौ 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 नरौ, ऊ रुएर फेरि बेहोसै हुन आँटिसकिसक्यो।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्ते।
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 ओके, कहाँदेखि आउनुभयो तपाईँहरू?
उदयपुर बेलौका नगरपालिका वडा नम्बर।
उदयपुर। उदयपुरदेखि नै आउनुभएको अहिले?
हजुर।
हजुर, हामी चाहिँ
हजुर।
होइन
उदयपुरदेखि अहिले चाहिँ हामी आएको चाहिँ 20 गते नाइटमा हो, 21 गते हिजो पुग्यौँ। अनि उहाँ जुन हराउनु भएको हाम्रो फुपूको रुमतिरै बसेर आज चाहिँ यहाँ आएको।
ओके, के भएको तपाईँहरूको? को हराएको, के भन्नुभएको?
बहिनीको चाहिँ मम्मी हो, मेरो चाहिँ आफ्नो फुपू, उहाँको चाहिँ आफ्नो बहिनी हो।
सँगै बस्ने हो मम्मी र छोरीसँगै बसिरह हो?
होइन,
होइन,
अनि को बसेको थियो त?
म त मम्मीलाई खोज्न आएको।
मम्मीलाई खोज्न चाहिँ आएको?
जब हामीले मम्मी हरायो भन्ने कुरा सुनेपछि चाहिँ हामी चाहिँ खोज्न आएको।
हजुर,
मम्मीसँग चाहिँ को बस्थ्यो त?
एकजना गाउँकै दिदी बस्नुहुन्थ्यो।
मम्मी एक्लै बस्ने हो यहाँ काठमाडौँमा?
हजुर,
ओके, के हो मम्मीको नाम चाहिँ?
भुवन सरी राई।
सरी, भुवन चरी राई।
भुवन सरी राई। हजुर,
ओके, कति वर्षको हुनुहुन्छ मम्मी?
39 वर्ष।
के गर्नुहुन्थ्यो मम्मी?
ज्यामी काम गर्नुहुन्थ्यो।
ज्यामी काम गर्नुहुन्थ्यो।
हजुर।
अनि कति वर्ष भएको थियो काठमाडौँ बसेको?
1 वर्ष बेसी भयो।
एक वर्ष बेसी भयो।
हजुर,
पैसा चाहिँ कमाएर पठाउनुहुन्थ्यो?
हजुर,
पठाउनुहुन्थ्यो बेला बेला,
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
बुवा हुनुहुन्छ अनि यता भाइहरू।
अनि भाइहरू कतिजना?
हजुर, दुईजना।
दुईजना।
हजुर,
उहीँ बस्नुहुन्छ भाइहरू पनि?
यता केटिएमतिर एकजना बस्छ जेठा भाइ, अनि कान्छा भाइ चाहिँ उतै खोज्नु आएको हो हामी।
जेठा भाइ चाहिँ मम्मीसँगै बस्ने हो?
मम्मीसँग होइन, बेग्ला बेग्लै रुम।
रुम छुट्टा छुट्टै बेग्ला बेग्लै, तर केटिएममै।
ए, काठमाडौँमै बस्ने। किन अनि आमा छोरा बेग्लै बेग्लै बस्या त?
हजुर,
खोइ अब फुपू बस्ने ठाउँमा पनि अब गाउँको एकजना बहिनी बस्यो, फुपू र त्यो बहिनी एउटै कोठामा, अनि त्यसपछि अर्को बहिनीहरू अनि त्यो बडा हुनुहुन्छ, सानो सानो बच्चाहरू दुईवटा लिएर दुईवटा रुम रहेछ, मिलेर बस्नुभएको थियो। त्यही भएर मान्छे ज्यादा भयो भन्ने हिसाबले होला भाइहरू छुट्टै बसेको।
पहिल्यैदेखि नै भाइहरू बेग्लै नै बसेको?
बेग्लै पहिल्यैदेखि नै बसेको हो।
ए ए ए अनि मम्मीले चाहिँ के भन्नुभएको थियो तपाईँहरूलाई? के कुरा भएको थियो?
त्यस्तो केही पनि कुरा
केही पनि भन्नुभएन।
कहिलेदेखि हराएको मम्मी चाहिँ?
18 गते।
18 गते भनेको यही फागुनको 18 गते
यही फागुन 18 गते आइतबारका दिन
हजुर।
आइतबारको दिनदेखि हराएको?
दिउँसो 2 बजेतिरको समयमा भनेर खबर पायौँ।
कसले भनेको तपाईँलाई जानकारी चाहिँ कसरी पाउनुभयो तपाईँहरूले मम्मी हरायो भनेर?
त्यही सँगै बसेको रुमको बहिनी।
सँगै बसेको रुमको बहिनीले चाहिँ के भनेको थियो?
दुई दिन भइसक्यो घर अहिलेसम्म रुममा आउनुभएको छैन, कता त्यता आउनुभएको छ कि छैन भन्ने खालको कुराहरू गर्नुभयो अरे। त्यसपछि उता घरतिर पनि आउनु भएन। 20 गते चाहिँ घर आउने कुरा भएको थियो अरे फुपूको। अनि सबै कपडाहरू सरसफाइ गरेर सबै प्याकिङ गरेर राख्नुभएको रहेछ। अनि त्यही अब 20 गते आउने मान्छे 18 गतेकै दिन हराउनु भयो। अनि त्यसपछि आफ्नो कपडा लत्ता कपडा केही नलानु भएको रहेछ, सिर्फ आफूले लाउने शरीरमा भएको कपडा एकजोर र चप्पल चाहिँ नयाँ लगाएर जानुभएको रहेछ।
कहाँ गएको? जानु चाहिँ कहाँ जान्छु भनेर हिँडेको रहेछ त्यो बेला?
कहाँ जान्छु भनेर हिँडेको थाहै भएन रे। त्यो बहिनी पनि क्लास गएछ। अनि त्यो मसिनो बच्चाहरू थियो अरे, बच्चाहरूलाई चाहिँ 20-20 रुपियाँ पैसा दिएर हिँड्नुभएको भन्ने कुरा चाहिँ त्यति चाहिँ जानकारी हामीले पायौँ।
उसमा वाइफाई हेर्नलाई चाहिँ त्यहाँ कति 8 बजीसम्म, बेलुका 8 बजीसम्म हेरेको छ थियो अरे।
8 बजीसम्म बेलुका?
बेलुका।
वाइफाई भनेको मतलब कस्तो वाइफाई हेरेको?
यो युट्युबहरू होइन, त्यस्तोहरू
ए
आफूले जो आफू बस्दै गरेको रुमदेखि अलिकति नजिकैको पसल रहेछ, सानो
नजिकै।
अँ उम्, उम्,
गुम्ती पसल होइन, त्यहाँनिर गएर कहिलेकाहीँ चिसोहरू खानुहुन्थ्यो अरे, खाजाहरू नास्ताहरू त्यहाँ गएर जहिले जानुहुन्थ्यो अरे।
उम्,
मोबाइल वाइफाई, त्यहाँ वाइफाई थियो अरे, त्यहाँ वाइफाई चलाउनलाई यसो भिडियोहरू फिल्महरू डाउनलोड गरेर हेर्नुहुन्थ्यो अरे।
उम्, उम्,
बिग्रेको फोन थियो तर युट्युब चाहिँ चल्थ्यो।
उम्, उम्, ए
त्यो फोन हेरेर बस्नुभएको अरे। त्यो हराउने रात 8 बजेसम्म, राति 8 बजेसम्म त्यहीँ हुनुहुन्थ्यो अरे भन्ने कुरा त्यति मात्रै जानकारी पायौँ।
उहुँ। त्यहाँदेखि चाहिँ घर आउनु भएन रहेछ?
त्यहाँदेखि न त रुम आउनुभयो, न त घर आउनुभयो, न त कन्ट्याक्टमा रहनुभयो, केही पनि छैन।
अनि कसरी त्यस्तो त्यो हराउनु पर्ने केही कारण छ त भने मतलब केही अरूसँग त्यस्तो बोल्ने ओर्ने लागेको त्यस्तो केही थाहा थियो त?
त्यस्तो त हामीलाई केही पनि थाहा थिएन। उहाँको फोन पनि त्यो कुकुरले तोकिदिएर केही नदेखिने, एलसिडी गएर एलसिडी बिग्रेर एलसिडी हालेर कहिलेकाहीँ मिस कल गरेको बेला मात्रै हामीले थाहा पाएपछि कल गर्थ्यौँ। हामीले कल गरेको देखेपछि फेरि मिस कल हान्नुहुन्थ्यो अनि हेरेर बस्नुहुन्थ्यो त्यो फोन।
अँ।
अनि हामीले कल ब्याक गरेपछि त्यो देखेको बेला मात्रै रिसिभ गरेर कुराकानी हुन्थ्यो।
भनेपछि त्यति धेरै मोबाइल चलाउने मान्छे होइन।
त्यति फेसबुक, टिकटक, म्यासेज केही लेख्न चलाउन आउँदैन।
फेसबुक, टिकटकहरू केही चलाउनुहुन्थ्यो?
त्यति भएको कल हो रिसिभ गर्ने, नत्र नम्बर खोज्न लगाएर डायल गर्ने त्यति हो।
ओहो। उम्। अनि त्यस्तो मान्छे कहाँ जानुभयो त फेरि? कसरी एक्कासी यत्रो दिन भइसकिसक्यो, 18 गते भनेपछि त निकै दिन भयो नि अहिले त होइन?
हजुर, निकै दिन भयो। हामी 18 दिन हराएको भन्ने कुरा पनि थाहा पाएनौँ।
अहँ।
लगभग 19 गतेको बेलुकाखेरि निकै रात छिपेपछि हामीले पनि यो खबर थाहा पाएर पछि चाहिँ 20 गतेदेखि सबैतिर अब हल्ला फैलियो, छटपट छटपट हुन लाग्यो।
उम्, उम्,
अब कमसेकम आफू त्यहाँ गएर कहाँ कुन कुनामा राखेको होला कि मनमा अनेकौँ कुरा खेलाइन्छ नि त अब आफ्नो मान्छे हराएपछि, बा त्यस्तै भएको कि कतै हामीले गएर केही अब खबर पत्ता लगाउन सक्छौँ कि भनेर हामी चारजना चाहिँ 20 गतेको दिन नाइट बसमा आएको।
अहँ, अँ, अहँ, उहुँ, उम्, उम्,
बुवा चाहिँ धरानबाट आउनुभयो, हामी चाहिँ रामपुरबाट आएर हिजोदेखि खोज तलास गऱ्यौँ।
अहँ। तपाईँको चाहिँ फुपू भन्नुभयो होइन?
हजुर
तपाईँको फुपू, तपाईँको चाहिँ?
मेरो बहिनी हो।
ए बहिनी, ए तपाईँ चाहिँ माइती अनि उहाँ चाहिँ छोरी
हजुर, माइती हो।
हजुर
होइन?
यता चाहिँ छोरी।
छोरी, ए ओके। अनि यहाँ प्रहरीहरूलाई सबैलाई उजुरी दिइसक्नुभयो?
हजुर, हिजो दिइसक्यौँ।
सबै उजुरी भइसक्यो,
केही पनि कहीँ केही पत्ता लागेन?
पत्ता लागेको छैन। अब यो उसमा चाहिँ
जुन हामीले रिपोर्ट गरेको फाइल चाहिँ अदालतमा पुगेपछि मात्रै प्रोसेस चालु हुन्छ भनेर भन्नुभयो।
अनि त्यो नजिक त्यो सँगै बस्ने बहिनीले चाहिँ के भन्छ त? उसलाई चाहिँ सोध्नु नि खासमा त उसलाई थाहा हुन्छ नि त आनी बानीहरू, बा अरूसँग कोही बोल्थ्यो कि के थियो कि?
होइन होइन होइन, सोधेको त्यस्तो कुरो छैन भनेको छ।
अनि अनि त्यस्तो छैन भने कहाँ गयो त कि?
मैले अब फोनमा कुरो हुँदैन थियो, मैले थाहै भएन, अब एक्कासी हराउनु भयो भनेर भन्छ।
यहाँ जान्छु ऊ जान्छु केही पनि भनेको थिएन?
भनेको थिएन।
ओहो, सधैँ त्यसरी नै वाइफाई हेर्नै जान्थ्यो अरे पहिला पनि, युट्युब हेर्नै जान्थ्यो अरे?
युट्युब हेर्नु त
अँ
जानुहुन्थ्यो अरे।
कहिले काहीँ होइन, अब जानुहुन्थ्यो होला होइन।
अँ उम्। तपाईँलाई चाहिँ कहिले कल गर्नुभएको थियो मम्मीले? लास्ट टाइम कहिले कल कुरा भएको थियो उता पर घरमा चाहिँ?
मम्मीले 14 गते।
14 गते के भन्नुभएको थियो त्यो बेला चाहिँ कुरा हुँदा के कुरा भएको थियो?
हजुर। केही पनि भन्नुभएको थिएन, आउँछु पनि भन्नु भएन।
होइन भने मतलब केही त कुरा भयो नि त, फोन गरेर यत्तिकै होल्डमा राखेर त इन्ड भएन होला नि त।
अरू त्यो भाइ कान्छा भाइ यतै हुनुहुन्थ्यो होइन, अनि उहाँ यो भाइ उता गाउँतिर आउने कुरा थियो क्या, अनि भाइसँग भेट भएको रहेछ, अनि भिडियो कलमा बोल्यौँ, त्यति नै हो।
त्यही त, भिडियो कलमा कुरा हुँदा चाहिँ के के कुरा भयो भनेको क्या मैले, कुरा चाहिँ के के भएको थियो त्यो बेलामा?
अरू त केही कुरा भएन। कहिले आउनुहुन्छ भनेको अब फिक्स छैन मेरो, अब 19, 20, 21 गते त्यस्तै आउँछु होला भनेर भन्नुभयो, त्यति हो।
त्यति भन्नुभयो, अरू केही पनि भन्नु भएन?
हजुर।
के छ कसो छ केही सोध्दै खोज्दै पनि गर्नु भएन?
केही पनि भन्नु भएन।
पैसाहरू चाहिँ महिनै पछि पठाउनुहुन्थ्यो उहाँले?
हजुर।
कति कति पठाउनुहुन्थ्यो?
अब त्यस्तै 10-15 हजार।
त्यसरी पठाउनुहुन्थ्यो।
हजुर।
अनि बुवा चाहिँ के गर्नुहुन्छ त?
घरमै बस्नुहुन्छ।
अनि बुवाले चाहिँ अनि त्यता त्यसरी बस्नु पर्दैन यतै आऊ अथवा म पनि त्यहीँ आउँछु, त्यस्तो केही पनि कुरा सल्लाह भएको थिएन तपाईँहरूको?
बुवाले पनि बोलाउनुहुन्थ्यो पहिलेदेखि, तर मम्मीले चाहिँ आउनु उ नगरेको, मन नगर्नु भएको होला।
किन?
खै
बुवाको मन्जुरी बिनै यहाँ काठमाडौँ बसिरह हो मम्मी चाहिँ?
होइन, बुवासँगै सल्लाह गरेर आउनुभएको यता।
त्यसरी नै आउनुभएको?
हजुर।
ए, अनि खर्च चाहिँ मम्मीले कमाएर मात्रै टर्थ्यो घरमा कि कस्तो? बुवाले केही म्यानेज गर्नुहुन्थ्यो कि?
हजुर, त्यस्तै हो, त्यस्तै हो।
मम्मीले केही असन्तोष अथवा केही त्यो चित्त दुखाइहरू केही सेयर गर्नुभएको थियो एउटा छोरीसँग?
त्यस्तो त खासै छैन।
केही कुरा हुन्छ नि बुवासँगै रिस उठेको पनि हुनसक्छ अथवा
बुवाले कहिलेकाहीँ कराउनुहुन्थ्यो, त्यो कुरा चाहिँ सुनाउनुहुन्थ्यो।
के भनेर कराएको कुरा चाहिँ सुनाउनुहुन्थ्यो?
अब जाँड रक्सी खाएर बुवाले छिटो छिटो पैसा पठाइदियो भनेर भन्नुहुन्थ्यो होला क्या, जाँड रक्सी खाएर।
ओहो, बाबा ड्रिङ्क्स गर्नुहुन्छ?
हजुर।
ए, त्यो चाहिँ मम्मीले सुनाउनुहुन्थ्यो?
हजुर।
अनि तपाईँले सम्झाउनु भएन बुवालाई?
सम्झाउँथेँ तर नलाग्ने, जति सम्झाउँदाखेरि पनि के हो।
भनेपछि मम्मीलाई घरबाट पनि अलिकति टर्चर थियो, बाबाले टर्चर दिनुहुन्थ्यो?
हजुर।
अरूको भनाइमा गाउँमा अरूले भनेको सुन्दाखेरि जसकोबाट पनि नम्बर याद छ, फुफालाई फुपूको नम्बर याद छ, अनि त्यो जोसँग भेटे पनि फोन गर्न लाउने अरे, अनि पैसा कि त खुरुक्क पठाइदिए कि त खुरुक्क घर आइज भन्ने खालको कुराहरू गर्नुहुँदो रहेछ भन्ने खालको
ओहो, भनेपछि महिना मरोससँग सरोकार भएन, उसलाई पैसा चाहिँ तत्काल जति बेला चाहियो त्यति बेला चाहिहाल्यो। अनि मेसिन हो
त्यस्तो पनि भन्दै हुनुहुन्थ्यो भन्ने कुरा गाउँबाट पनि सुनियो। अब
त्यो त नानीलाई पनि थाहा होला नि, म बाबाले त्यसरी पटक पटक त्यसरी गरिराख्दाखेरि अनि सम्झाउनु पर्दैन त यत्रो ठुलो भएको मान्छेले?
बाबा छोरी सँगै बस्नुहुन्न, फुफा दुईवटा घर छ होइन, सानो सानो घर छ। पुरानो घरमा चाहिँ बहिनी बस्छे, अनि अहिलेको जुन नयाँ घर छ अलि निकै आधी घन्टाको समय लाग्छ, फाल्तै बस्नुहुन्छ।
अनि मम्मीलाई केही भनेन त्यति बेला बाबाले यसरी टर्चर दिनुहुन्छ भन्दाखेरि आफूले सम्झाएन मम्मी यस्तो हो अब मतलब भन्ने टाइपको केही कुरा भएन आफ्नो? के भने आफूले चाहिँ?
आफूले त खोइ के भन्ने होला र,
होइन मैले नानीलाई सोधिरहेको, केही भनेन मम्मीलाई त्यो
कसले भन्नुभएको?
खाना दिए तिमीले सम्झाउन बहिनीमा आमा
बेला? मम्मीले त्यति बेला लाइक हुन्छ नि बाबाले मलाई यसरी टर्चर दियो भन्दाखेरि मम्मीलाई केही पनि भनेनौ?
खै के भनेर जति भने पनि नलाग्ने बुवालाई। अनि
आमालाई चाहिँ सान्त्वना दिन सकेन बहिनीले, त्यही हो।
त्यस्तो केही पनि भनेन मम्मी यस्तो हो टेन्सन नलिनु भन्ने टाइपको केही पनि कुरा भएन? के भन्नुहुन्थ्यो मम्मीले नि?
बाबा त्यस्तो भए पनि हामी छौँ भन्ने खालको कुरा चाहिँ भएन।
भनेपछि त्यो नानीको अहिले हामीले देखिरहेको छौँ उसले आफूलाई एकदम कन्ट्रोल गरिराखेको छ होइन, उसको आँखामा आँसु छ, पक्कै पनि आमा हो माया लाग्छ। साथसाथमा बाबाको बिहेभियरले पनि उसलाई त थाहा छ नि त, नजिकबाट निहालेको छ नि त होइन। अनि त्यो बाबाको टर्चरको कारणले गर्दाखेरि चाहिँ मम्मी त्यसरी सबैजनासँग कन्ट्याक्टलेस भएर बसेको हो कि के लाग्छ त नानीलाई? होइन नि, के हो त खास मम्मीले गलत बाटो अपनाएको हो अथवा चाहिँ बाबाको टर्चरको कारणले गर्दाखेरि मम्मी कहीँ गएर बस्या होला, के जस्तो लाग्छ आफूलाई? नरौ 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 नरौ, आफूलाई कन्ट्रोल गरेर नरौ।
होइन, एउटा जे छ अब घरको जुनै समस्याहरू हुन्छ होइन, तर अब किनभने अब जुनै व्यवहार हुन्छ अब यताउति, तर अब एक्कासी मान्छे हराउनु होइन, अब त्यो चाहिँ अलिकति धेरै।
होइन तपाईँहरूलाई त नराम्रो लाग्यो डेफिनेटली परिवार भएपछि त्यसैले नै खोज्दै आउनु भएको छ, तर हराउनुको पछाडि पनि कारण हुन्छ नि त।
हजुर। अब कारणहरू अब कहाँदेखि के भयो, अब यहाँ बाहिरै बस्नुहुन्थ्यो बहिनी, यहाँ अब टिकाठली भन्ने ठाउँमा होइन, अब कसरी हरायो एक्कासी हामीले त अब यस्तो जुन सुनियो।
अनि मम्मी हराएको थाहा पाएपछि चाहिँ बाबाले केही पनि भन्नु भएन नानी?
अनि अब खोज्न
केही भन्नु भएन बाबा? बाबा खोज्नु पनि आउनु भएन?
उहाँले नै हामीलाई खोज्नु पठाउनु भएर चाहिँ हामी यहाँसम्म पुगेको। उहाँले नै पैसाहरू यताउति गरेर अब त्यहाँ पुग्दैन खर्चले भने म जसोतसो यता खोजेर भए पनि पठाइदिन्छु खर्च तिमीहरू, म आँखा देख्दिनँ, म गएँ भने त्यहाँ म पनि हराउन सक्छु, फेरि अर्को समस्या आउन सक्छ भन्ने खालको।
म्यानेज गरेर? ए आँखा देख्नुहुन्न बाबाले?
आँखा पनि देख्नुहुन्न, खासै कान पनि सुन्नुहुन्न, अलि एजेड हुनुहुन्छ।
ओके। त्यही भएर उहाँहरूले नै खोज्न पठाउनु भएको?
उहाँले नै खोज्नु पठाउनु भएको हामीलाई चाहिँ। अब जाऊ एकचोटि चित्त बुझ्दो हुन्छ, 2-3 दिन खोजेर आऊ, के हुन्छ कसो हुन्छ भनेर भन्नुभयो। उहाँले नै पठाउनु भएको यहाँसम्म चाहिँ, नत्र हामी त अब
नानी नरो नरो नरो, आफूलाई कन्ट्रोल गर। ऊ जेठी छोरी हो नानी?
हजुर जेठी छोरी हो।
अब जिम्मेवारी त उसको काँधमा छ नि त होइन? भाइहरू सानो रहेछ, तिमी नरो, आफूलाई कन्ट्रोल गर।
भाइहरू पनि ठुल्ठुलो हुर्किसकेको हो, अब त त्यतिको उमेर पुगेको हो, तर अलि निम्न वर्गको मान्छे भएपछि, निम्न वर्गको भनौँ न परिवारको अलि छोराछोरीले चाहिँ निकै समाजबाट पनि हेपाइ खानुपर्छ, हेपाइ सहनुपर्छ। त्यस्तै अब बुद्धि पनि बिग्रिँदै जान्छ। अहिले भाइहरूको उमेर पनि बिग्रिने उमेर हो। चाहिँ अब त्यो बहिनीसँगै बसेको बहिनीसँग कुरा सोद्धाखेरि चाहिँ बहिनीले चाहिँ त्यो फुपू, हाम्रो फुपूले गुनासोहरू पनि गर्दै हुनुहुन्थ्यो अरे, मैले परिवारमा साथ पाइनँ भने जस्तो साथ पाइनँ, यस्तै भयो भने म त हराउँछु, के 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 भन्नुहुन्थ्यो अरे भन्ने कुरा त्यति चाहिँ भनेर भन्दै हुनुहुन्थ्यो कहिलेकाहीँ।
मैले यही कुरा बुझ्न खोजेको हो कि।
अब मनलाई एकदम छटपट छटपट त्यस्तो अब भाइ बिग्रेको चाहिँ हेर्न चाहनुहुन्न थियो अरे भन्ने खालको। अब लाइक मैले केही काम न के अरे मेरो छोराछोरीले केही काम नगरे पनि बस अरूले कुरा काटी खाएको चाहिँ नहोस्, म एक्लै भए पनि पाल्छु भन्ने खालको हिम्मतले यहाँ आउनुभएको होइन। बेला बेला पैसा मेरै खातामा हालिदिनुहुन्छ, किन ढाँट्नु होइन, मेरो खातामा हालिदिनुहुन्छ, मलाई खर्च कहिलेकाहीँ पठाउनुहुन्छ। अनि त्यहाँ जाऊ तिम्रो भाइ बहिनीहरू बोका, अब केही अब खाँचो परेको होला, पैसा झिकेर लैजाऊ, केही आवश्यकता परेको सामग्रीहरू लगिदेऊ भनेर भन्नुहुन्थ्यो क्या, रासन पानीहरू।
ए त्यसो भनेर तपाईँलाई अराउने पनि गर्नुहुन्थ्यो?
हजुर मलाई त्यस्तो अराउनुहुन्थ्यो। अनि म जान्थेँ, पैसा पनि झिकेर ल्याउँथेँ, चामलहरू नुन तेल केही आवश्यकता छ बहिनीलाई सोधेर।
सबै जेस मम्मीले नै जेस एक हिसाबले हेर्दाखेरि चाहिँ उहाँको मम्मी चाहिँ म जे गरेर भए पनि बच्चालाई चाहिँ पाल्छु, बच्चा चाहिँ सही ट्र्याकमा हिँड्नु पर्यो भन्ने, तर छोराहरूले गलत ट्र्याक समातेको कारणले गर्दा उसलाई चित्त दुखेको थियो।
छोराले पनि कहिलेकाहीँ रक्सी चुरोट खान्थ्यो अरे भन्ने खबर पनि फुपू कहाँ पुग्थ्यो अरे, तर त्यो कहाँबाट पुग्यो त्यो हामीलाई पनि थाहा छैन। जहाँ हुनुहुन्छ, जस्तो हालतमा हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने जसरी भए पनि घर आउनुहोस् भन्न चाहन्छु म चाहिँ। यतातिर बहिनीको यो हालत छ, फुपा पनि रोएको रोए, म पनि रोएको छु कति होइन।
हो हो
मैले त खबर अब सुन्ने बित्तिकै मेरो फुपू कतै गुन्डाहरूको फेलामा परेर कहाँनिर बलात्कार गर्यो हेर मार्यो होला, कतातिर बन्दी बनाएर राखेको होला भन्ने खालको त्यो डर मात्रै छ मलाई होइन।
हो
कसैसँग कोहीलाई गएको भन्ने खालको मलाई लाग्दैन होइन।
गयो कि भन्ने टाइपको चाहिँ लाग्दैन।
त्यस्तो हुनुहुन्न थियो। मलाई विश्वास छ कि यति यो भिडियो हेर्दै हुनुहुन्छ भने जसरी पनि आउनुहोस् र यो भिडियो हेर्ने सम्पूर्णमा म आग्रह गर्न चाहन्छु कि अब हाम्रो फुपूलाई कतै देख्नुभयो भने हामी कहाँ सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
ए नानी केही भन त मम्मीलाई, मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि के भन्छौ तिमी भन त मम्मीलाई? प्लिज आफूलाई कन्ट्रोल गर, मम्मीलाई केही भन।
त्यही हो, आफूसँग त फोन छैन, कसैसँग हेरिहाल्नुभयो देखिहाल्नुभयो भने मेरो बच्चाहरू यसरी मैले बिथोलो बनाएर हिँड्नु हुँदैन भन्ने खालको हिम्मत अझै उहाँमा बढोस्, म चाहिँ यति भन्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो हालतमा हुनुहुन्छ, जसरी पनि कन्ट्याक्टमा आउनुहोस् भन्न चाहन्छु। तत्काल त भन्ने बित्तिकै घर आउन नसक्नु होला, तर पनि
होइन, जानकारी मात्रै दियो भने पनि तपाईँहरूलाई अलिक शीतल त हुन्छ नि त होइन, आनन्द हुन्छ भने मतलब सेफै रहेछ मान्छे, सुरक्षितै रहेछ भन्ने खालको हुन्छ। अब विभिन्न अहिले घटनाहरू दुर्घटनाहरू घटिरहेको हुन्छ होइन, परिवारलाई कति चिन्ता हुन्छ, तीमाथि अब कमाउने नै उहाँ भएपछि त अहिले त अब बच्चाहरूको त बिजोग हुने भयो, बिचल्ली हुने भयो होइन।
त्यही त यत्रो काठमाडौँ सहरमा, यत्रो ठुलो सहरमा हामीले तपाईँलाई खोज्न सकेनौँ, अब खोज्न पनि सक्दैनौँ पनि हो। यति अब हामी यहाँसम्म आइपुगेका छौँ मिडियासम्म, जहाँ हुनुहुन्छ जसरी भए पनि घर आउनुहोस् भन्न चाहन्छु।
के अरे नानी केही भन त मम्मीलाई। तिमी हो छोरा चाहिँ?
हजुर हजुर।
छोरा चाहिँ तिमी हो? अनि तिमी मम्मीसँग बस्दैन थियौ? किन नबस्या मम्मीसँग?
मम्मी दिदीहरूसँग बस्नुहुन्छ, बस्नुहुन्थ्यो गाउँको।
अनि दिदीहरूसँग बसे पनि तिम्रो लागि त्यहाँ स्पेस थिएन र बस्नलाई?
कति वर्ष पुग्यो अहिले तिमी?
म 19।
19 वर्ष।
हजुर।
मम्मीको माया लाग्दैन थियो?
लाग्छ मम्मीकोमा।
अनि माया लाग्छ भने किन त्यस्तो गरेर हिँडेको त? तिमी बिग्रेको कारणले गर्दा, तिमी गलत सङ्गतमा हिँडेको कारणले गर्दा मम्मीलाई तनाव भएर त्यो डिसिजन लिएको पनि त हुनसक्छ। तिमीले त्यो कुरा कहिले सोचेनौ? मम्मीले आइज घरमा बस भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन?
भन्नुहुन्थ्यो नि त्यस्तो त।
भन्नुहुन्थेन? भन्नुहुन्थ्यो?
भन्नुहुन्थेन।
भन्नुहुन्थेन?
हजुर।
धेरै टाढो टाढो पनि छ होइन, नजिक नजिकै बसेको।
तिमी के गर्थ्यौ खास? गर्छौ चाहिँ के तिमी?
म काम गर्छु,
के काम गर्छौ?
घरको काम गर्छु।
घरको काम गर्छौ? अनि तिमी कोसँग हिँड्दैछौ, के गर्दैछौ, मम्मीले कहिले त्यो सोध्नुभयो कि सोध्नु भएन? अनि अघि उहाँहरूले त लाइक अब छोराले पनि अलिकति त्यो हुन्छ नि आफूलाई चित्त बुझाउने ठाउँ राखेन भन्ने टाइपको गुनासो मम्मीले गर्नुहुन्थ्यो अरे नि त। तिमीले के गलत सङ्गत गरेका छौ, केही गरेका छौ? हो? हो? रियलाइज हुन्छ? हो बाबु?
त्यस्तो त खासै त छैन।
खासै छैन? के चाहिँ गरेको छौ तिमीले, गलत चाहिँ के गरेको छौ भन त मलाई, नढाँटिकन भन त। मान्छे हो, गल्ती हुन्छ, तर त्यसलाई सुधारेर अगाडि बढ्न सकिन्छ। यो भिडियो पक्कै पनि तिम्रो मम्मीले हेर्नुहुन्छ होइन? त्यो भएको भएर पनि मैले भन्दैछु तिमीलाई, मैले यो चाहिँ गलत गरेँ, मैले यस्तो नगरे भए चाहिँ हुन्थ्यो टाइपको केही छ तिमीलाई लागेको?
मम्मीले चुरोट चाहिँ नखा भन्नुहुन्थ्यो, मैले चुरोट चाहिँ खान्थेँ।
चुरोट चाहिँ खान्थ्यो?
हजुर, चुरोट चाहिँ खान्छु म।
अरू अरू ड्रिङ्क्सहरू के गर्छ?
ड्रिङ्क्सहरू पहिला पहिला गर्थेँ, अहिले गर्दिनँ।
गर्दैन। अनि मम्मीले त्यो चुरोट नखा भन्दा नखाउँ जस्तो लागेन?
त्यस्तो त लागेको थिएन, तर प्यास हो, अब खान त मन लागिहाल्छ।
अनि अब छोड्ने कि खाने त?
प्यासभन्दा ठुलो आमा हो कि आमाभन्दा ठुलो प्यास हो, अब डिसिजन लिनु पर्यो।
अब छोड्ने कि खाने त? मम्मीले आज छोडेर हिँडिसक्नु भइसक्यो। मम्मीले कसको लागि दुःख गरे थाहा छ त्यो? कसको लागि?
आफ्नो लागि त पक्कै होइन, आफ्नो लागि कमाएको भए त घर खर्च पठाउँदैन थियो नि। आफूलाई जे मन लाग्यो जे रहर लाग्यो त्यही किन्नुहुन्थ्यो होला नि, नत्र जमाएर आफूसँग राख्नुहुन्थ्यो।
कि मम्मी गलत हुनुहुन्थ्यो बाबु? गलत हुनुहुन्थ्यो मम्मी काहीँ? त्यो फिल हुन्छ? हुँदैन होइन?
त्यस्तो पनि
मम्मीले कसको लागि दुःख गरे? आफ्नै त तिमीहरूकै लागि गरे हो नि त दुःख होइन?
हाम्रै लागि गर्नुभएको मम्मीले।
अनि छोराछोरी राम्रो भएर जाओस् भन्दा त्यो कानमा के खाँदेको त्यो? के हो त्यो कानमा कसले लगाइदिएको त्यस्तो? अनि यस्तो भएर हिँड्दा अनि मम्मीको चित्त बुझाउने ठाउँ हुन्छ? एक बाबा असक्त हुनुहुँदो रहेछ, काम गर्न नसक्ने वृद्ध हुनुहुँदो रहेछ हो।
हजुर।
अनि मम्मीले अब म दुःख गरेर बच्चाहरूलाई सही ठाउँमा लाउँछु नि त, सही तरिकाले अगाडि बढाउँछु भन्दै गर्दा अनि तिमी यस्तो हुलिया बोकेर हिँड्ने, यस्तो गरेपछि मम्मीको चित्त बुझाउने ठाउँ हुन्छ त? हुँदैन नि त होइन? मैले तिमीलाई गाली गरेको होइन, सम्झाएको मात्रै। तिमी भर्खरै सानै छौ बाबु, अझै जिन्दगी बुझ्न धेरै नै लामो समय छ, धेरै नै छ होइन? तर तिमी सही मार्गमा हिँड्यौ भने तिम्रो आमाले गर्न खोजेको, तिमीहरूलाई केही बनाउन खोजेको त्यसमा अझै राहत मिल्छ। त्यसले गर्दा आमाको पनि चित्त बुझाउने ठाउँ पनि हुन्छ जति सङ्घर्ष गरे पनि। अब तिमी नै गलत वेमा हिँड्यौ भनेदेखि आमाले पनि मन बुझाउने ठाउँ पनि हुँदैन। I don't know है, अब तिम्रो मम्मी कसरी कहाँ हुनुहुन्छ, के को लागि हिँड्नुभयो त्यो मलाई थाहा छैन, तर यस्तो यस्तो कुराले पनि म्याटर गरेको पनि हुनसक्छ। यस्तो यस्तो कारणले गर्दा उसको मन भाँचिएर मैले केही गर्दा पनि नहुने रहेछ, अब म के को लागि दुःख गर्ने भन्ने टाइपको लागेको पनि हुनसक्छ। त्यो भएको भएर तिम्रो गलत बानीहरू चाहिँ सुधारेर अगाडि बढ, त्यसले तिम्रो परिवारलाई पनि राम्रो गर्छ, तिम्रो फ्युचरलाई पनि राम्रो गर्छ। ठिक छ? हो, रियलाइज हुन्छ यो कुरा? हुन्छ?
हुन्छ।
हुन्छ है। मैले नराम्रो भने होइन नि, होइन? कति वर्ष पुग्यो रे अहिले?
19।
भर्खर 19 वर्ष, अझै लाइफ बिगिनिङै भएको छैन होइन?
हजुर।
अहिले सोचेको जस्तो रमझम मात्रै जिन्दगी हुँदैन। हुन त तिमीले आफ्नो किसिमले सङ्घर्ष गरिराखेको छौ, त्यो पीडा तिमीलाई पनि होला पढ्नुपर्ने बेलामा होइन?
हजुर।
तर त्यसको साथसाथमा मम्मीले गरेको सङ्घर्षलाई पनि नबिर्स बाबु। दिदीको रुवाबासी छ त्यस्तो। मम्मीले हेर्दै हुनुहुन्छ यो भिडियो भनेपछि मम्मीलाई के भन्छौ तिमी? ल भन त, भन त।
देनी लोमानी तिमी यहाँ खोइ न।
केही नभन्ने मम्मीलाई? ल भन त, के भन्छौ? ल भित्र मनबाट जे आउँछ त्यही भन ल। कति मम्मीलाई नराम्रो लागेका कुराहरू होला नि, ती सुधारेर बस्ने होला।
आउनु मम्मी जहाँ आउनुहुन्छ सम्पर्कमा आउनु।
मात्रै
लु त, लु छिटो ल ल भन त, नरु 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 कान्छा नरु, केही भएको छैन, केही बिग्रेको छैन, अझै धेरै गर्न सकिन्छ, अझै धेरै गर्नुपर्छ, जिन्दगी यति मात्रै होइन। किन भन्ने?
नरो
नरु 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 नरु, ऊ रुएर फेरि बेहोसै हुन आँटिसकिसक्यो। पानी खाउन नि।
ल ल ल नरु, केही भन्नु छ भने भन, आमालाई केही सन्देश दिन चाहन्छौ भने।
अँ
सधैँभरि यसरी साथीको लय लयमा लागेर मात्रै जिन्दगी चल्दैन, जसरी उहाँहरूले म्यामले भन्नुभयो। जिन्दगी त कति पनि सुरुवात भएको छैन, अझै कति हो कति जिउन बाँकी नै छ। यसरी रोएर हरेस खाएर हुँदैन मान्छेले।
केही भएकै छैन नि, केही बिग्रेकै छैन त।
Be strong.
त्यो एउटा चुरोट खाने त रहेछ, त्यो चुरोट खाने बानी त्याग्नु, बिस्तारै काममा फोकस गर्नु, मम्मीले भनेको कुरा मान्नु, बाबाले भनेको कुरा मान्नु, दिदीहरूले भनेको कुरा मान्नु, धेरै सङ्गतको त्यो दलदलमा नफस्नु, धेरै कुरा गर्न सकिन्छ नि। अझै गर्ने बेला त भर्खर त आउँदैछ।
राम्रो बाटो रोजे राम्रै फल पाइन्छ।
जस्तै आफ्नो बालबच्चालाई चाहिँ बिग्रोस् भनेर सोचिँदैन नि,
कुनै
त्यही त।
सप्रोस् भन्ने हुन्छ।
पनि बाउ आमाले सोच्दैन, त्यो कुनै पनि बाउ आमाको चाहना हुँदैन कि आफ्नो छोराछोरी बिग्रियोस् भन्ने चाहिँ।
सप्र्यो भने खुसी हुन्छ आमा बाउ।
अनि फेरि आमाले पनि अब छोरा बिग्रियो भनेर त्यसरी हिँडेर पनि समस्याको समाधान हुँदैन है। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको त्यो पनि तरिका ठिक होइन, होइन? आज नानीहरू यस्तो रुवाबासी भइरहेछ, तपाईँको गार्जेन भनेको त बच्चाहरू बिग्रियो भने पनि बरु कुटेर हुन्छ अथवा सम्झाएर हुन्छ, कसरी हुन्छ ट्र्याकमा ल्याउने हो। अब बुवा पनि नसक्ने आमा पनि छोडेर हिँड्ने गऱ्यो भनेदेखि यिनीहरूको झन् कति बिजोग हुन्छ, यिनीहरू झन् कुन लेभलमा गएर बिग्रेला होइन, त्यो कुरा पनि रहन्छ। त्यो भएको भएर यो चाहिँ सबैजनाले एनालाइसिस गर्नुपर्ने कुरा छ क्या। भाइ तिमीले पनि एउटा कमिटमेन्ट चाहिँ गर मम्मीलाई, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई अबदेखि मेरो खराब बानीहरू म त्याग्छु, तपाईँले भनेका कुराहरू मान्छु, तपाईँ आउनुहोस् भन्ने टाइपको एउटा कमिटमेन्ट चाहिँ हुनु पर्यो क्या। त्यो गर्ने कि नगर्ने बाबु? भन त, गर्ने कि नगर्ने?
ल गर्ने नगर्ने ल छिटो।
मम्मीलाई त्यति भन्ने कि नभन्ने? नभन्ने, सधैँ यत्तिकै हिँडिराख्ने हो? भन त। नरु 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 तेरि नरु नरु। दाइ अब भान्जीले के बोल्न सकिरहेको छैन होइन, तपाईँको दिदी कि बहिनी भन्नुभयो?
मेरो बहिनी।
बहिनी हो होइन।
हजुर।
अब के भन्न चाहनुहुन्छ? उसलाई धेरै नै गाह्रो भइरहेको छ, अब हामीले देखिरहेको छौँ त्यो उसले बोल्नै सकिरहेको छैन। तपाईँ के भन्न चाहनुहुन्छ बहिनीलाई?
म चाहिँ अब के भन्न चाहन्छु भने होइन, अब यो जुन यो टिभी के पो भन्छ होइन, यसमा अब जुन हेर्नु भएको छ भने बहिनी छिटोभन्दा छिटो सम्पर्कमा आउनु होइन। र कसैले अब यो हेर्नु भएको छ भने सम्पूर्णलाई होइन, सबैले छोरी चेली पाइन्छ होइन, आमा बुवा सबै पाइन्छ। त्यस्तै हामी यो भान्जीलाई धेरै गाह्रो भइरहेको छ, छिटोभन्दा छिटो अब बा साथीले कता लगेको छ होइन, कता कसैले बा किडन्याप गरेको छ होइन, त्यो पनि शङ्का छ होइन, कता अब एक्कासी हराउनु होइन, र त्यसको लागि पनि अलिकति शङ्का छ। र कसैले लगेको छ साथीले होइन, र कसैले किडन्याप गरेको छ भने पनि म चाहिँ के भन्न चाहन्छु भने जोगिनु छ भने जुनै अब प्रहरी कार्यालय अथवा जहीँ सम्पर्क गर्नुहोला, त्यही भन्न चाहन्छु होइन।
ओके, म अलिकति उहाँहरूले अब कति कुराहरू भन्न सकिराख्नु भएको छैन, मैले बुझेको छु।
हजुर हजुर
यति बेला पीडाको बेलामा एक त आफ्नो भित्र आएको कुराहरू पनि बाहिर व्यक्त गर्न सकिँदैन।
हजुर हजुर
यति धेरै यहाँ मैले पीडा देखिरहेको छु जुन दर्शकहरूले देखेर पनि थाहा पाउनुहुनेछ।
हजुर
सर्वप्रथम त म सम्पूर्ण दर्शकलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि सबैजनाले भिडियो सेयर गरेर उहाँको मम्मी नाम के भन्नुभयो?
हजुर। भुवनसरी, भुवनसरी राई।
भुवनसरी, भुवनसरी के? भुवनसरी राई भएको ठाउँमा पुर्याइदिनु होला।
हजुर
र प्लिज उहाँले यो भिडियो देख्नुभयो भने चाहिँ म एउटा रिक्वेस्ट तपाईँलाई के गर्न चाहन्छु भनेपछि, हुन त इन्टरनल कुराहरू कति धेरै होला होइन, तपाईँको चित्त दुखाइका कुराहरू होलान्, परिवारसँगको बेमेलताको कुराहरू होलान्, ती सबै कुरालाई साइडमा राखेर एउटा छोराछोरी आज यस्तो रुवाबासी भइरहेको छ, तपाईँ एकपल्ट सम्पर्कमा आएर एटलिस्ट म यस्तो अवस्थामा छु, यहाँ छु मात्रै भन्नु भने पनि उहाँहरूलाई धेरै नै राम्रो हुन्छ होइन।
हजुर हजुर हजुर
उहाँहरूको यो अवस्था हुँदैन एउटा कुरा। र अर्को कुरो तपाईँलाई चित्त बुझ्दैन भने तपाईँ आफ्नो तरिकाले सिङ्गल लाइफ पनि बिताउन सक्नुहुन्छ, अथवा अरूसँग बिहा गरेर पनि जान सक्नुहुन्छ, त्यो तपाईँको चोइसको कुरा रह्यो। तर नानीहरूलाई यसरी नरोउनुहोस्, तपाईँको कारणले गर्दा नानीहरू एकदमै धेरै पीडामा छ, यसरी रुइराख्नु भएको छ होइन। जति सक्दो चाँडो सम्पर्कमा आएर होइन के गरेर समाधान गर्न सकिन्छ। तपाईँकै अब कोखबाट जन्मेको बच्चाहरूको आज यस्तो रुवाबासी भएको पक्कै पनि तपाईँले देख्न पनि सक्नुहुन्न होला होइन। सो जति सक्दो चाँडो सम्पर्कमा आएर वास्तविकता बताएर त्यो पछाडि के गर्ने भनेर एउटा डिसिजन लिएर लाइफमा अगाडि बढ्नु होला। कति कुराले आफूलाई चित्त दुखेर कहीँ गएर एक्लै बस्न पनि मन लागेको अवस्था पनि हुनसक्छ होइन, किडन्यापै गर्नुपर्छ भन्ने पनि हुँदैन।
हजुर।
आफूलाई कतैबाट चित्त बुझाउने ठाउँ नभएपछि मान्छे कहीँ एकान्तमा गएर कहीँ आफ्नो तरिकाले बस्छु भन्ने टाइपको त्यो फ्रस्ट्रेसन डिप्रेसन पनि हुन्छ होइन।
त्यो पनि हुनसक्छ। हजुर।
त्यस्तो अवस्था छ भने पनि प्लिज तपाईँ त्यसरी एक्लै बसेर अथवा एक्लै कतै गएर त्यो समस्याको समाधान होइन, तपाईँको परिवारसँग सम्पर्कमा आएर बरु त्यो पछाडि के गर्ने भनेर चाहिँ एउटा निर्णय लिएर अगाडि बढ्नु हुन म अनुरोध गर्न चाहन्छु। र सबैले भिडियो सेयर गरेर उहाँको मम्मी भेटाउनको लागि अथवा उहाँको आफन्त भेटाउनको लागि चाहिँ सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much. हस्।
Thanks.